हेलो एन्ड नमस्ते साथीहरू, it's me
पकाउनु पर्दैन त्यो र।
पर्छ थाहा छैन मलाई त,
Jasmine. अनि आज चाहिँ तपाईँहरूलाई यो चाहिँ मेरो फर्स्ट भ्लग हो।
चाउमिनमा पकाउन राखेको थियो।
सो जस्तो जस्तो हुन्छ इन्जोय गर्नु होला।
म थाहा छैन।
र आज चाहिँ हामी पोखरा जान लागिरहेका छौँ। खासमा मेरो चाहिँ टन्सिल भएर हो, अनि हस्पिटल जान लागेको। उसको चाहिँ के भन्छ अरे, आँखामा भुबी आएर, सेतो भुबी आएर, अनि हामी चाहिँ मम्मी, उसको मम्मी अनि हाम्रो मम्मी, आफ्नो आफ्नो मम्मीहरूसँग जान लागिरहेको छौँ। अनि अहिले चाहिँ हामी डुम्रेमानिर आएर चाहिँ खाजा धमाधम खाजा खाइँदैछ। अनि मेरो लागि चाहिँ रोस्ट अब यसै टन्सिल भए भए
मोमो खान्छ खान छोरीहरूले खान्छ सबैले।
हाम्रो
किन होला त्यस्तो खाए पनि
म खानु।
मासु भन्छ भइहाल्यो बडा।
I am deeply waiting guys. मेरो खाजा चाहिँ आएकै छैन। यो भाइ चाहिँ यहाँ काम गर्दो रहेछ। मम्मीले खाइरहनु भयो, हाई हाई, फुपूले खाइरहनु।
मासु हाल्ने कति गोरो है।
म सहरमा बसेपछि अलिअलि गह्रो के के घाम नडढिनेको जतिखेर नि म तपाईँहरूलाई त्यस्तो लागे मात्रै हो।
अब घाम नडरिकन रहेछ मान्छे अनि
घामको त कुरा नगर्नु, दिउँसो पनि आउने जाने कम्प्युटर क्लासले नि घाम, बिहान बिहान नानीले पुऱ्याउनु जाने घाम, आउने लिएर आउने घाम, घामको त कुरा नगर्नु। म भित्र एकछिन नि बस्दिनँ।
उयो घोसेर राख।
अनि भित्र नि बाफेर मर्न हुन्छ त्यहाँ। यस्तो हो क्या, त्यो घाँसहरू काट्दा घाँस गर्नु पर्दैन, त्यही मात्रै हो। मम्मी खै त खै गाइज, मेरो खाजै आइपुगे छैन अझै, तर भोक त लागेको छैन मलाई खासै। अङ्कलले ढिलो गरिदिनु भइसक्यो।
खाने होला ममा।
कस्तो लागिरह त तपाईँलाई?
यसले थाहा
कस्तो लागिरह तपाईँलाई?
कस्तो मिठो भइरह, अगाउनु त अगाइहाल्छ। रमाइलो लागिरह नि पो अगाउन अगाइहाल्छ।
गोरो खानु त एक प्लेट
मेरो रोस्ट चाहिँ आयो।
मोमो
भाँडा दुख्ने हुन्छ खानु।
अब त्यहाँ उ गएपछि वा कस्तो यमी देखेको।
खानु है खान्छ।
ल्याइदिनु खान्छु रे।
मोमो नखाने,
ओ my गड, खाने हो?
momo नखाने, मोमो खाने नानी। ओ भाइ यता आउनु न।
ए म खाएन, I don't know, म त खाएन खाना। ल खाइदिउँ है त गाइस। तातो तातो छ कि तातो, एउटा ऊ छैन, टिस्यु पेपर छैन नि।
म नि मोमो खान्न हेरेँ। तपाईँ
एक प्लेट खाने मोमो म खान्छु।
दुई प्लेट तपाईँ होला तिमीलाई खानु
तातो रहेछ नि त नि, म त सक्दिनँ खानु। मम्मी
त्यहाँनिर राख्न मिल्दैन त्यसलाई।
कस्तो तातो हुँदो रहेछ नि यो।
फेरि यता आउनु न, एउटा कुरा गर्छु।
एक पिसलाई कति अरे भाइ हेर्नु त, यो कि यो
रोस्ट लेग पिस
मोमो तताउनु नलाइकन एक मात्रै खाएर जानुपर्ने रहेछ है।
म त आज हेर्नु खाइदिनु के खानु
पछि त खाइले। टिस्यु पेपर दिनु नि, म माग्दैछु म।
लाग्छ भागमा खाएर आज।
अचारसँग मिठो हुँदैन क्या अहिले, ससेससँग मिठो हुन्छ।
एक प्लेट
फेरि यस्तो एउटा ल्याइदिनु त मलाई नि।
यो कसलाई हो? तपाईँलाई हो
के
खान्छ तिमी?
मोमो?
खान्छ?
खाँदैन बाख्रा खाएन
कुरा गर्दा हाँस्दै गरेको।
यो पनि भोक लाग्यो।
होइन त्यो खाने हो त्यो
ए
त्यो हाँस्छ होला नि। एक प्लेट खाइहाल्छ नि।
आमा छोरी बाँधेर खानु।
हामी पनि खानु
मलाई त कस्तो मोमो मिठो लागेन क्या।
खाइदिन्छु के हुन्छ त
आमा एकैछिनमा यति धेरै खायो अन्त अन्तेहरू। यो मोमो मिठै छैन गाइज है। मिठो लाग्यो?
पहिला मिठो लाग्थ्यो, रोज खाएको।
मिठो भयो होला सायद। कस्तो गर्मी छ भने यहाँ त।
ए
This is too much.
के भयो?
के भएछ?
खाइयो। यस्तो छ। Oh my God.
धेरै हुन्छ, तिम्रो इच्छा।
हामी पछाडि बस्छ मङ्गल।
अगाडि छ नि त फेरि खालि बस्नु नि त
आउनु आउनु भाइ, पछाडि बसौँ न हामी सबैजना फ्यामिली सिट। आउनु आउनु,
गाह्रो हो नि, गाह्रो त्यो ढल्दैन क्या त्यसमै बनाइदियो खालि है, गर्दैन क्या त्यहाँ।
यहीँ बस्ने क्या, आउनु सबैजना सिटमा बस्ने कि यहीमा। यहाँ सिट त लाभा छ है। अहिले चाहिँ हामी फाइनली डुम्रेको यहीँ बस चढिसक्यो। अब माथिसम्म बाइकमा माथि त्यहाँसम्म चाहिँ। सो
पोख्दै जान्छ होला, हामीले चाँडै पुग्नु
ए चाँडै नि
पुग्छ होला
आमा हो, मेरो झोलामा यति
सो यसरी छौँ है। मम्मी हेलो भन्नु न, मेरो युट्युब च्यानल हेलो भन्नु न।
त्यहाँ टिका त माथि गएर बस्यो सिरानमा।
टिका
डबल डोर फालिदिन्छ त्यहाँबाट आउनु।
गाडी आइरह होला। अनि यहाँ चाहिँ धेरै हल्ला छ कि पब्लिक बसेको धेरै हल्ला छ। अहिले छौँ अहिलेसम्म हामी चाहिँ। के खायो? पसिना पसिना आएको तपाईँलाई, पसिना पसिना।
डिलक्समा चढ्यो।
डिलक्स हामी चढेको गाडी चाहिँ
यहाँबाट नारायण भनेर चाहिँ मम्मीलाई कति
छिटो पुगेर जस्तो भएर मलाई चाहिँ सकेँ गाइस।
डबल
यहाँ चाहिँ बस्नु यस्तो छ यहाँको वातावरण। गाइस अहिले चाहिँ हामी बाटोमा आइपुगेको छौँ। बल्ल एउटा सुनिरहनु भएको छ कि बल्ल आफूलाई मनपर्ने एउटा गीत आयो, त्यही भएर भिडियो बनाएको। के हो मम्मी पुरै मुड अफ, निन्द्रा लागेर मम्मीलाई चाहिँ साह्रै भएको छ। आस्था अङ्कल पनि हुनुभयो, अङ्कल चाहिँ हामी चिनेको छैनौँ होइन। म चाहिँ एकदम मनपर्छ यो गीत, म चाहिँ इन्जोय गर्नेवाला छु।
गुगल कहलै
गाइस चाहिँ भिडहरू चाहिँ देख्न सक्नुहुन्छ। हामी चाहिँ दमौली आइपुगिसकेका छौँ है अहिले चाहिँ। सो हामी दमौली आइपुगिसकेका छौँ। एकदम आत्तिसक्यो गर्मीले, गर्मी त होइन, धुलो धेरै आउँछ। अनि अङ्कलले कस्तो गीत बजाइरहनु भएको छ, एकदम बोर भइसक्यो हामी। मम्मीले चाहिँ उता भन्नुभयो है उता सिट रहेछ, तर पछाडि भोले यहीँ ठिक छ त नि।
खाली गाडी कहाँ लगाएर छोडिदिने हामीलाई।
सो त्यही हो गाइज, अब हामी चाहिँ जाँदैछौँ बाटोमा, दमौली आइपुगेको छ।
जाउँ होला।
अब मम्मीहरू चाहिँ अगाडि जाऊँ भनिरहनु भएको है, मलाई अगाडि जान मन छैन है, तर भन्नु अगाडि जाने अगाडि गाइज मलाई अगाडि जान मन छैन। अप्ठ्यारोमा छु अहिले चाहिँ, तर अब हामी दमौलीमा आइपुग्यो है। त्यो गाडी चाहिँ नामिरहेको छैन।
त्यही छेउ भयो हामीलाई चाहिँ त्यहाँबाट पोखरामा लान्छु भनेको नि, अनि लास्टमा त फेरि कता डमौलीमा होइन, डमौलीमा आएपछि त अनि अर्कै गाडीमा हालिदियो कि यस्तो जुन गाडीमा हालिदियो।
पढाइको पनि टेन्सन पऱ्यो यार।
अनि त्यस पछाडि उनीहरूले यो चाहिँ उनीहरूको चाहिँ त्यो आफ्नो आफ्नो धन्दै हुन्छ अरे कि गाइज, त्यो चाहिँ त्यो सेटिङकै पहिलादेखि नै यहाँबाट त्यहाँ लान्छु भन्ने, अनि त्यस पछाडि अर्को बसमा हालिदियो त्यस्तो हुन्छ अरे। सो तपाईँहरू नझुक्किनु होला। अनि त्यस पछाडि एकदम राम्रोसँग हतार हतारमा आउँछ नि त्यो मान्छे, आउनु आउनु पोखरा पोखरा झोला हाम्रो लिएर गयो। लास्टमा त्यस्तो पो रहेछ दामी नेपाल त, त्यही भएर अलिक सजग रहनु होला भन्न चाहन्छु। फाइनली अलिकति ठिक्कको टाइपको गीत आइरहेको छ, त्यो झ्याल नै खोल्न मिल्दैन। हामी घर आइपुग्यौँ। साथीहरू, अहिले चाहिँ पोखरा आइसकेर नि अब हस्पिटल जानु लाग्ला म घर एकछिन बसेर। अनि पोखरा आइसकेर नि अब सामानहरू मम्मी तर के गाइज होइन, आफ्नो मम्मीसँग हिँड्दाखेरि चाहिँ आफ्नो मम्मी चाहिँ जस्तो नै होस् न संसारको जतिसुकै नराम्रो भयो भने आफ्नो मम्मी राम्रो लाग्दो रहेछ। निद्रा। हामी चाहिँ पोखरामा नि अहिले चाहिँ हिँड्दैछौँ है। मम्मी छिटो आउनु नै एकदम ढिलो हिँड्यो मम्मी चाहिँ, अनि मामा चाहिँ अगाडि अगाडि हिँड्नु। सो म चाहिँ टिम्टी लगाएर भ्लग बनाउँदैछु है गाइज।
एलर्जी त सकिन क्या छ हजुर त्यहाँ तपाईँ
हस्पिटल
सुर्ती
मम्मी र मम्मी चाहिँ औषधि किन्दै, म चाहिँ बाहिर बसेर वेट गर्छु। हावा डरलाग्दो चलिरह, कत्रो कत्रो औषधि खाने।
मोबाइलमा के गर्ने
हामी हस्पिटलबाट आएर नि मुखसुख धोएर फ्रेस भएकोमा चाहिँ, अनि म पनि मुखसुख धोएर फ्रेस भएर सुतिरहनु भयो। सो त्यही हो, अब हामी चाहिँ खाना बन्दैछ।
कुन नम्बर भिडियो
अनि चाहिँ अब लुगा फेर्न पऱ्यो है। अनि धेरै थाकेछु आज, गाडीमै धेरै हिँड्यो। पोखरा आएर नि फेरि गाडीमा हिँड्या हिँडेँ कि हस्पिटल आउने जाने गर्दा। सो गाइज, लुगा पनि मैले चेन्ज गरिसकेँ अब चाहिँ। अनि अब चाहिँ मम्मी सुतिरहनु भयो, अनि म पनि अब थाकेछु, एकछिन सुत्दै मोबाइल चलाउनु पर्ला अनि यो एडिट गर्नु पर्ला।
कतिखेर
सो त्यही हो। अनि मैले चाहिँ नयाँ नयाँ आजबाट नै भ्लग गर्न सुरु गरेको, भिडियो बनाउन सुरु गरेको भनौँ न।
दिउँसोमा भनेपछि दिउँसो बेलुका
सो प्लिज मलाई चाहिँ सपोर्ट गरिदिनु होला सबैजनाले।
त्यहाँ म रक्सी पारेको बेला मोबाइल कता हुन्छ म कता हुन्छु।
म चाहिँ राम्रो राम्रो भिडियोहरू बनाएर लिएर आउने कोसिस गर्नेछु।
त्यो छोराले ल्याएर मोबाइल उठाउँदैन खोज्दै म काटिन्छ।
त्यही नै हो।
म त अर्को टुक्छु कि
चुप लाग्नु न मम्मी, मम्मी
ल त्यहाँ नभए भन्नु है
एकछिन चुप लाग्नु प्लिज। सो त्यही नै हो गाइज। अनि मम्मीले हल्का डिस्टर्ब गर्दै अनि आजको लागि आजको चाहिँ भ्लग यहीँ अन्त्य, आजको भिडियो यहीँ अन्त्य भएको छ।
है होला। टोक्ने बोली त्यो दिन्छ भोलि घरै बानी नआएको कुन चाहिने।
So
A.
By.